Good afternoon, my dear students. Today I am also going to do the numerical, that is numerical number 6 for the fourth chapter of class 10. Okay? Okay, so आज फेरि म यो नुमेरिकल नम्बर 6, जुन हाम्रो नुमेरिकल कन्टिन्यू गइरहेछ, त्यही नुमेरिकल नम्बर 6 आज हामी गर्न गइरहेछौँ। सबभन्दा पहिला यो नुमेरिकलमा गिभेन हेरौँ। गिभेन दिएको क्वेसन पढौँ। सबभन्दा पहिला क्वेसनमा के के दिएको छ? If an object at distance of this much, 6400 kilometer from the center of the earth, weighs 10 newton, weighs what? How much? 10 newton. What will be its weight if it is shifted to 12800 kilometer from the center of the earth? See here. अब यहाँ के भनेको छ? एउटा अब्जेक्ट छ, यति डिस्टेन्समा राख्दाखेरि त्यसको होइन वेट चाहिँ 10 न्युटन भएको थियो भने अर्को डिस्टान्समा राख्दाखेरि है, त्यो डिस्टान्सलाई सिफ्ट गरेर अर्को डिस्टान्समा राख्दाखेरि यसको वेट चाहिँ कति हुन्छ भनेर भनेको छ है। अब त्यही हामी लेख्न गइरहेछौँ। त्यसो भए त्यसलाई R1 consider गऱ्यौँ। Radius that is R1 is equals to 6400 kilometer. अब यहाँ लेन्थको युनिट, एसआई युनिट के हो त? जहिले पनि हामीले मिटरमा गर्नुपर्छ होइन, तर यहाँ के दिएको छ त? किलोमिटर दिएको छ। यसलाई हामी के गरिदिउँ? चेन्ज गरिदिउँ है। 6400 into 10 to the power 3, यो भनेको थाउजन्ड हो। ल, थाउजन्डै गरिदिएँ, ठिक छ। अब क्यालकुलेसन गर्न सजिलो होस् त्यसको लागि म चाहिँ यसलाई के गर्न गइरहेको छु? साइन्टिफिक नोटेसनमा कन्भर्ट गर्न गइरहेको छु। अब यहाँ 1, 2, 3, 4वटा टर्म छ भने, यो दुईवटा टर्म छ भने यसको बिचमा पोइन्ट राखिदिउँ, इन्टु 10 टु the power कति भइहाल्छ यो? 1, 2, 3, 4वटा छ भने पावर कति लेख्ने? 3। ठिक छ, बुझिरहेछ? अब यो यसको पनि के भइहाल्छ? 10 टु the power 3 भइहाल्छ। ठिक छ। Is equals to अब यो के भइहाल्यो? 6.4 into 10 to the power, यो बेसहरू सेम छ भने दुईटै पावर 8 भइहाल्छ, अनि कति भइहाल्छ? 6 मिटर। ठिक छ। अब अर्को रेडियस फेरि दिएको छ, सिफ्टेड रेडियस है, SHIFTED, shifted radius, यो भनेको R2। ठिक छ। R2 equals to कति छ? 12800 किलोमिटर। अब यसलाई पनि के गरिदिउँ? यसलाई फेरि यो किलोमिटरमा छ, यसलाई मिटरमा कन्भर्ट गरिदिउँ। ठिक छ। अघिकै प्रोसेस, 12800 into 1000 is equals to मिटरमा गयो। अब यसलाई म 128 into 10 to the power 3 गर्छु है। यो मैले यसलाई चेन्ज गरिनँ, यता गऱ्यो भने 10 टु the power कति हुन्छ? 4 गर्नुपर्छ होइन। अब यो यसलाई क्यालकुलेसनमा यो मिलाउनको लागि, यसलाई तलमाथि काट्नको लागि मैले यति 3 मात्रै लेखेँ। इन्टु कति भइहाल्छ यो? 10 to the power 3 meter. कति भइहाल्यो? 128 into 1 2 12.8 into 10 to the power कति भइहाल्यो? 6 मिटर भइहाल्यो। ठिक छ। मैले यसलाई यो चाहिँ यो टर्म लिएन, यहाँ फोरवटा हुन्थ्यो, यो 1.28 गरेको यहाँ कतिवटा हुन्थ्यो? 3 हुन्थ्यो यसको पावर, ए सरी 4 हुन्थ्यो यसको पावर। तर मैले यो 1 2को टर्म छोडेर यति मात्रै गरेको छु, त्यसमा यसको पावर 3 मात्रै गरेँ है। अब weight at R1, weight of an object R1, radius फर्स्टमा आउँदाखेरि त्यो वेट भने के भइहाल्यो? W1 भनेको कति छ हाम्रो? चाहे फोर्स भनौँ होइन, फोर्स पनि लेख्दा हुन्छ। त्यो W1 भनेको हाम्रो कति छ? 10 न्युटन दिएको छ है। अनि वेट एट के छ हाम्रो? R2, R2 भनेको W2, यो इक्वल्स टु what? हामीलाई W2 निकाल्न भनेको छ। अब now अब हामीले एउटा फर्मुला, हामीसँग एउटा फर्मुला छ, त्यो भनेको के छ त? W1 by W2, F1 by F2 equals to, मैले लेखाएको थिएँ F1 by F2 equals to R2 by R1 of whole square भनेर लेखाएको थिएँ। सेम त्यही फर्मुला हो, त्यही अनुसार यहाँ तर के भनेछ, वेट दिएको छ, त वेट भनेको पनि फोर्सै हो है। त्यसैले W1 by अब यसलाई R2 by R1 of whole square, ठिक छ। W1 हाम्रो कति छ? 10 by W2 is equals to, अब R2 हेरौँ, R2 कति छ हाम्रो? 1 to 12.8 into 10 to the power 6 by अर्को कति छ हाम्रो? 6.4 into 10 to the power 6, यसको whole square. 10 by W2 is equals to कति हुने भयो? अब यहाँ यो पावर, तलको पावर यो माथिको पावर सेम छ, के भइहाल्छ? क्यान्सल भइहाल्छ, ठिक छ। त्यसैको लागि मैले यो अघि के गरेको, यो पावर 7 नगरिकन 6 गरेँ, ठिक छ। अब यति भयो, is equals to 12.8 by 6.4 को whole square or 10 by W2 is equals to कति भइहाल्छ? 2 को होल स्क्वायर, ठिक छ। 2 हुन्छ, यसलाई र यसलाई काट्यो भने 2 नै आउँछ। और 10 by W2 is equals to कति हुने भयो? 4 हुने भयो। और 10 is equals to कति हुने भयो? W2 4 R 4 W2। अब यसलाई क्रस मल्टिप्लाई गरिदिएको, यहाँ केही छैन भने 1 छ, यो यसलाई यता मल्टिप्लाई गरेपछि जस्ताको त्यस्तै होइन। और 10 by 4 is equals to कति हुने भयो? W2। और यसलाई डिभाइड गर्ने भने कति आउँछ? 5 by 2 is equals to W2. Therefore W2 is equals to 2.5 Newton answer है। यति नै आउँछ यो क्यालकुलेसन। हेर कहीँ के गर्नु पर्यो, यो पावरलाई हामीले चलाउँदै नचलाउने, अब पावर जुन छ नि त्यसलाई चलाउँदै नचलाउने, यो टर्महरू छ नि यो टर्महरूलाई मात्रै मल्टिप्लिकेसन डिभिजन गर्नुपर्छ, पावरहरू आफैमा मिलिहाल्छ के। अनि यो चाहिँ हाम्रो नुमेरिकल नम्बर 6 रहेको छ है। त्यसै गरी अब हाम्रो अझै तिनवटा नुमेरिकल बाँकी छ, हामी चाहिँ अर्को क्लासमा गर्छौँ। Thank you.